सिंहलाई सिंहमा डोरो।
नआत्तिए हराउँछ आत्तिने होइन।
डोरो सिंहमा लगायो भने ठिक हुन्छ के।
अलि सिङ डाम्रो अलि माथिले सिङतिर के होइन के?
होइन, कसरी हान्ने हो?
हो त्यहाँ तान्नु रे। त्यस्तै लाग्यो, त्यो टाउको तानिदिनु नि तल।
ए बल्ल
छेकिँदो रहेछ त नि जम्मै।
उ त्यहाँ धानबारी गएर खिच्नुपर्छ कि।
अब
अगाडि नबसा है अगाडि।
यता बस्छ, यता साइडमा सिधा बस्ने होइन। किन बसेको त सिधा होइन, भिडियो खिच्ने होइन।
किन?
त्यसरी खुकुरी देखिन्छ, त्यसरी सिधा के गफ केटीलाई के भन्ने हो? यसो त्यो साइडमा त्यो टुप्पोमा देखेर हुन्छ हो। अनि पो हुन्छ त्यो फ्रन्ट भ्यू।
त्यसको भए चाहिँ हान।
पानी उम्लिने बच्चा।
त्यो अब त्यो गर्नु।
खसीको मासु खाने भए यहाँ सम्पर्क गर्नु होला भन्छ। किलोको 1000-1200।
त्यहाँ आगो अलिक हुँदा त।
अझै बेसी पर्छ होला।
आगो हुर्का।
हुर्किया हुर्किया।
म देखेको
त्यो रङहरू अलिक सफा बनाउनु पर्छ।
अहिले बन्द गरेर अब धेरै देखाउनु पर्दैन। बनाइयो।
अलिकति ठाडो बनाउनु पाए राम्रो हुन्थ्यो यो।
पख्ने एकछिन अझै। अब त्यो डाडुले फिजाएर तातो होला।
ल ल पानी।
एकछिन अलिकति राम्रो दल्नु न।
पानी ल्याइदिउँ भयो। त्यही पकाएको पानी यहीँ ल्याइदिउँ।
के पकाएको पानी भनेको तातो पानी?
होइन, बुवाको चिल्लो अघिपट्टि।
बिस्तारै बिस्तारै बिस्तारै, त्यहाँ रौँ नै रहेछ।
त्यो फाले रौँ हो बाबु।
त्यो अलिक झरेर रौँ होला त्यो।
खासै रातो बसेन, पहले चाहिँ सबै जान्छ।
त्यही रिङ्गटा लागेकै बसेर उठ्दा उठ्दा मलाई त त्यही भएर उठ्या म त।
ल पहिले यहाँ फाल्नु ल। अब यहीँ फाल्ने हो रौँ। त्यो पत्ती अर्को नयाँ ल्याउँदै
खाएर चाहिँ हाल्नु पर्छ भिडियो नि। पछि त्यो होइन, चिउरा खानु होला, अलिकति खानु त।
त्यो कति हिँडियो तल माथि यहाँ ढिलो भएपछि।
नचलाउ न, किन दिदी बस्छौ हो? सरिसा बहिनी दिदी तामाङमा सरिसा उता
कति धेरै बोस्ता आएको त बोक्ने।
के न 22-23 किलो यो बोक्यो नि।
नलाग्दैन, बाख्रा भैँसीले पराल लान घाँस खाने।
खसी काट्यो त 5-6 किलो आउँथ्यो। पार्छ हाल मात्रै निकै
फोहोर आयो सबै।
खान्न क्या अहिले। पोहोरको हेरेर रोग राम्रो हुँदिहाल्यो।
त्यसलाई छेडिदिनु पाए धोइरहनु हुन्थ्यो नि त दिदीहरूले।
खर्दैन भाँडो
यही बाटो हानेर लाने हो।
त्यो बोसो लाने हो।
के ल हुन्छ बोसो होइन।
कुन बोसो? यो त पहल पर्छ, पहल पर्छ कि बुबा?
यो तल हाल्ने। अब यसो यो काट्दाले यहाँ काट्दा अनि बल्ल यहाँ
ए
खै ल्याउनु त, म काट्छु, ल्याउनु।
फेरि आइसक्यो। यो चाहिँ अनि यो यो माथि हो।
ल समाउनु है माथिको
यहाँनिर
त्यो जोड चाहिँ काट्नु यो त्यो त्यसरी गर
छोड्नु यो कसरी हो
त्यो जोड काट्नु
अचानक राखेर हान्यो भने
हिँडेन। हेत्तेरिका
यो समात्न
म काट्छु अब माथि आएछ।
उतै अचानक राखेर हान्नु।
एक्लै त हो नि धुने नै बुढी।
बाहिरको साथी
घाइता यहीँबाट नि।
यो टिकटक टिकटक
के हो?
यो आइसक्यो।
आमा काट्नु
यो नै आउनु
मासु ल भित्र राखेको त पहिला।
ल
भयो भयो, अब कति चलाइराखेँ मैले।
कति चलेर खाएको।
छ नि त अर्को सानो।
पक्रिरहँदाखेरि नि जिउमा।
पकाएको पनि छैन।
भयो यस भने मैले
छोड्यो त्यो अहिले।
यो टाउ निकाल्नु तल राख्ने हो।
त्यो तल लगाइदिन्छु अहिले। तल ढोका लगाइदियो।
ढोका लगाइदिए हुन्छ, बिरालो आउला नि।
त्यहाँबाट ढोका नलाए त बिरालो पस्छ नि। ढोका लगाएपछि बिरालो पस्दैन त्यहाँ।
त्यो दही मथि नि राखिदिए हुन्छ। त्यो थैलाहरू छ नि त्यसको।
ए ल चामल एक एक पछि है यो पाक्न कहिले कहिले भयो।
यसो गर,
मैले पकाएको पनि देखेन बाबु।
त्यसलाई काँचै उठाउनु, यो लरमा पकाइहाल्छु।
चामल अनि काटिहाल्नु भयो अनि।
तर त्यो स्ट्यान्ड लिएर आऊ त,
लास्टै सानो हुन्छ त्यो त।
फेरि अर्को लाउने हो कि यो सुरुको हो कि।
सुरुको नि काम छैन मामा त्यो। I I दिदी आइन्,
जान्दै
यसो हेर्न आयो होला नि के भयो भनेर।
के खायो के खायो
के चल खाइसक्यो आस्था दिदीको
के खाइस्?
खाने आस्था दिदी आउनु भएको।
हँ?
त्यो अलि भएन, अलि भएन क्या। त्यति बन्द बन्द। प्याज हाल्ने हो क्या, यसो गरौँ त सुरुमा प्याज
प्याज काट्नु न, खानु खानु। अलि तर
बन्द
काटेको।
बन्द
जाडो त हो नि खाने। त्यो यसो गरे हुन्छ, त्यो ग्रेभी अलिकति निकाल्ने अनि बुवालाई अलिक झोल हालिदिने कि बुवालाई है।
केही छ भने छोडिदिउँ नि। त्यो बाला धुपाउँदा जान्छ।
हुन्न बाबु, त्यही गर्नु खर्सानी पकाउनु।
हुन्छ।
ग्यास निकिसक्यो हो। यत्रो खसी काटिसकेपछि त खानु पऱ्यो नि तिन चार आइटम त।
पिस
यसलाई यता सारेर त्यो बसाल्दैन न अब यो
उता जाडो फेरि कहाँ ल्याइदियो।
ल लाग्छ खुबै, सँगै त लागिरहने के भन्नु।
खाएन, फ्याट फ्याट त पाकिरहेको त। लाग्ने रहेछ। कहाँ अहिले हाल्छ? एकछिन भुट्ने हो त्यो। पिरो पनि भयो क्या।
खै
नुन अघि हाले होइन तपाईँले?
लाग्ने हालेन नि त।
होइन त।
मजाले पड्केर बस्छ अब।
हुन्छ।
बन्द रहेछ।